तपाईँको कारणले पनि हिट भयो भन्छन् नि, तपाईँ यसलाई चाहिँ मान्नुहुन्छ कि हुन्न?
खै कसरी मान्ने कि नमान्ने, अब यो त दुविधाको कुरा छ। अब अलिकति यस्तो हो, साथ सपोर्ट भन्ने कुरा सबै कुराको उति नै छ चल्नुमा, होइन, सबैको भूमिका उति नै छ।
उहाँहरूले चाहिँ कम्तीमा पनि करोडभन्दा माथि त उहाँहरूलाई दिनुपर्ने हो भन्ने खालका कुराहरू पनि मार्केटमा छन् कि कति पाउनुभयो, दिनुभएको छ छैन के छ?
म चाहिँ कसरी बुझ्छु भने हामी खेताला हो, अब जग्गा धनीले धान बढी उब्जनी भयो भनेर खेतालालाई फेरि ज्याला थपिदिने भन्ने हुँदैन, हाजिरा थपिदिने भन्ने नि हुँदैन। अझै अब उत्रेको छैन फिल्म, कमाइ नै रहेछ, अब योभन्दा अझै कति कमाउन बाँकी होला, त्यस पछाडि केही त्यसको बारे प्लान हुन्छ कि। मेन त सबैभन्दा ठुलो कुरो अर्को काम हामीले सुरु गर्दैछौँ यही टिमबाट प्रोजेक्ट, अनि त्यो पनि कम्प्लिट काम मैले नै गरिरहेको छु। मेरो लागि यो कामले काम जितेको, मलाई पैसा त त्यहाँबाट फेरि आइहाल्छ होइन। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। पूर्णबहादुरको सारङ्गीमा अन्तिममा रुवाउनुमा एउटा हात चाहिँ उहाँको पनि छ।
उहाँको पनि छ।
लास्टको गीत गाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
डर लाग्छ बाबा मलाई तिमी छैनौ साथमा, उता लाग्न पाए हुन्थ्यो फेरि तिम्रो काखमा। समय नआउन्जेल प्रतीक्षा त गर्नै पर्यो, मिहिनेत गर्नुभएको थियो, त्यो फल पाउनु भएको छ, त्यही खुसी कुरा हो।
त्यो ढिलो मानेर पनि हुँदैन, किनकि सँगैका साथीहरूभन्दा त अझ सँगै बसेर हेर्ने भने त बरु म अगाडि पुगिरहेको छु।
तिमीलाई देख्दा मन उथुल पुथुल हुन्छ, सहनै गाह्रो भावना उकुस मुकुस हुन्छ, मनका ताराहरू पंक्तिबद्ध भए, चन्द्रमा पनि हेर नाचिरहे, ग्रहहरूको त झन् के कुरा, धुमताना धुमताना नाना गाइरहे।
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ कभर अनलाइन टिभीमा। आज हामीसँग पछिल्लो समय निकै चर्चामा रहेको पूर्णबहादुरको सारङ्गी फिल्म, जसलाई धेरैले भन्नुहुन्छ उहाँकै कारण पनि, उहाँकै सङ्गीतको, उहाँकै गायनको कारण पनि हिट भयो फिल्म भन्नुहुन्छ। आज हामीसँग सर्जक भनौँ, समग्र रूपमा उहाँले सङ्गीत पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गाउनुहुन्छ त्यति नै मिठो। आज हामीसँग हुनुहुन्छ प्रशान्त शिवाकोटी, उहाँसँग केही कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, एकदम ठिकठाक।
के छ यो सफलता नि लामो समय पछाडि हात परेको हो कि छोटो समय?
अब यो लामो भन्नु कि छोटो भन्नु, यसलाई अब पर्खाइ धेरै लामो छ, तर इन्डस्ट्रीमा चाहिँ भर्खर सुरु हुँदैखेरि चाहिँ अब राम्रो प्रतिक्रिया पाउँदाखेरि चाहिँ यो हिसाबले हेऱ्यो भने छोटो पनि होला। अब देख्नेहरूलाई भर्खर आएको पहिलो गीत पहिलो मुभी भनेर त्यसरी गर्दाखेरि चाहिँ छिटै हो जस्तो पनि लाग्छ। तर अब यो कुरा पाउनको लागि पर्खेको त धेरै नै भयो, त्यसैले अब यसलाई लामै भन्नुपर्छ होला।
सोच्नु भएको थियो यो सुरुमा चाहिँ यो पूर्णबहादुरको सारङ्गी गीत फिल्ममा यो गीत गर्छु र गरिसकेपछि यतिको सफलता प्राप्त हुन्छ, यति धेरै रुचाइदिनुहुन्छ भनेर
त्यस्तो धेरै सोचेको त थिएन, एक्सपेक्टेसन त्यति धेरै राख्ने बानी छैन, तर काम चाहिँ पाइयो, काम पाएको बेलामा काम चाहिँ राम्रो देखाउन सक्छु, अनि त्यो कामले गर्दाखेरि अरू काम केही पाइएला पछि पनि र सजिलो होला भन्ने चाहिँ थियो। तर अब यति धेरैले मन पराउनुहुन्छ, यति माया गरिदिनुहुन्छ भन्ने त सोचेको थिएन, नसोचेको माया पाइरहेको छु अहिले।
यसमा चाहिँ कसरी जोडिनु भयो थोरै यसमा जम्न?
यसमा मैले चाहिँ अब पहिलेदेखि शब्द पनि लेख्ने, सङ्गीत पनि गर्ने, गीत पनि गाउने आफ्नो लागि गरिरहन्थेँ। अनि यसरी फिल्मको लागि भनेर त म त्यसरी तयार भएर बसेको त थिइनँ। तर अब कामको खोजीमा हुँदाखेरि चाहिँ जता जे भेटे पनि गर्छु भनेर आँट गर्नु पर्यो। ठिक्क खबर पाएको थिएँ कतै पूर्णबहादुरको सारङ्गीमा भरिसके हो यस्तै खालको मान्छे भइदिए सजिलो हुन्थ्यो हामीसँग काम गर्नलाई, धेरै गीतहरू छन् गर्नुपर्ने भन्ने खालको कुरा सुनिरहेको थिएँ र कता कताबाट ठोकिँदै म पुगेँ, आँट गरेँ। आँट गरे पछाडि गरिँदैछ, अहिलेसम्म राम्रै भइरहेछ।
जस्तो यो फिल्म चाहिँ विशेष गरी मैले सुरुमा पनि भनेको थिएँ होइन, तपाईँको कारणले पनि हिट भयो भन्छन् नि, तपाईँ यसलाई चाहिँ मान्नुहुन्छ कि हुन्न?
अब खै कसरी मान्ने कि नमान्ने, अब यो त दुविधाको कुरा छ। अब अलिकति यस्तो हो, साथ सपोर्ट भन्ने कुरा सबै कुराको उति नै छ चल्नुमा होइन, सबैको भूमिका उति नै छ। अनि एक्टिङदेखि लिएर मेकिङदेखि लिएर सबै टिमको कामको मेहनत उति नै छ। अनि गीत सङ्गीत पनि यसमा चाहिँ उत्तिकै दह्रो भएर देखियो। अब बाँकी चलचित्रमा अरूले हेर्दाखेरि त्यसरी देख्नुहुन्न थियो होला सायद, र यसमा देखेर भन्नुभएको हुनसक्ला मेरो विचारमा चाहिँ, किनकि हामीले सिचुएसनभन्दा बाहिर गएर गीत नबनाउने भन्ने सुरुमै प्लान थियो होइन। जुन कुरा सिचुएसनले डिमान्ड गर्छ त्यसलाई चाहिँ बढी फोकस गरौँ भनेर। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेले इमोसन क्याच गर्नुभयो धेरै। एउटा चलचित्रमा जुन फिल्डमा बगेर आइरहनु भएको छ, गीतले पनि त्यही कुरा चाहिँ गरिदिइरहँदाखेरि मजा आयो अझै। अनि त्यो कुराले गर्दा सपोर्ट चाहिँ गरे होला मेरो गीतले पनि अलिअलि।
यो जुन किसिमले हलमा दर्शकहरू रोइदिनु भयो होइन, अझै पनि रोइराख्नु भएको छ, अहिले पनि टिकट पाउन गाह्रो छ होइन, देशभरिमा जहाँ जहाँ लागेका छन् त्यहाँ हाउसफुलको व्यापार गरिरहेछ, झन्डै झन्डै 50 करोडको हाराहारीको व्यापार भइसकेको छ भन्ने कुरा आइरहेछ होइन। धेरैले भन्नुहुन्छ कि उहाँले गर्दा पनि फिल्म हिट भयो, त्यसै गरी विजय बरालले गर्दा फिल्म हिट भइरहेछ, उहाँहरूले चाहिँ कम्तीमा पनि करोडभन्दा माथि त उहाँहरूलाई दिनुपर्ने हो भन्ने खालका कुराहरू पनि मार्केटमा छन् कि कति पाउनुभयो, दिनुभएको छ छैन के छ?
त्यस्तो अब हामीलाई दिने भनेर हाम्रो एग्रिमेन्टमा हुँदैन पनि। अब म चाहिँ कसरी बुझ्छु भने हामी खेताला हो, अब जग्गा धनीले धान बढी उब्जनी भयो भनेर खेतालालाई फेरि ज्याला थपिदिने भन्ने हुँदैन, हाजिरा थपिदिने भन्ने नि हुँदैन। हामीले गरेको पारिश्रमिक त्यही बेलामा लिएका छौँ। तर अब होइन धेरै नै कमायो, अब खुसी नै लाग्यो दिउँ भन्ने खालको केही उहाँहरूले सोच्नु भएको छ भने त्यो पनि राम्रो होइन। तर अहिलेको लागि भन्ने मेरो त्यस्तो प्लान पनि केही छैन, हाम्रो त्यो बारेमा सरसल्लाह नै भएको छैन, किनकि अझै अब उत्रेको छैन फिल्म, कमाइ नै रहेछ। अब योभन्दा अझै कति कमाउन बाँकी होला, त्यस पछाडि केही त्यसको बारे प्लान हुन्छ कि।
भनेपछि अहिलेसम्म फिल्म नउत्रिन्जेलसम्म कति व्यापार गर्ला भन्ने पनि टुङ्गो छैन, मेरो भागमा कति आउला भन्ने पनि टुङ्गो छ।
त्यस्तो कुराहरू त भए पनि छैन। तर जे होस् अब राम्रो भइरहेको भने 51 दिन मनाउने भन्ने कुरा छ होइन, सेलिब्रेसन गर्ने, अब 51 दिनसम्म चलिरहेको होला भन्ने आश गरौँ। अनि त्यस पछाडि सबै हाम्रो अब अरू अरू पनि धेरै कुराहरू छन् टिमभित्रको, हामी टिमकै परिवार जस्तै भएर बसिएको छ, धेरै प्लानहरू हामी बिच छ, कतिपय हामीले घुम्न जाने प्लान छ, के छ कसो छ, त्यो कुराहरूमा इन्भल्भ भइरहन्छ। अब पैसै मात्रै पाउनुपर्छ भन्ने पनि छैन। मेन त सबैभन्दा ठुलो कुरो अर्को काम हामीले सुरु गर्दैछौँ यही टिमबाट प्रोजेक्ट, अनि त्यो पनि कम्प्लिट काम मैले नै गरिरहेको छु। मेरो लागि यो कामले काम जितेको, मलाई पैसा त त्यहाँबाट फेरि आइहाल्छ होइन। अब काम चाहिँ उहाँहरूले दिइरहनु भएको छ, अब यसले गर्न सक्दो रहेछ भन्ने विश्वास बनाएँ, त्यही नै हो ठुलो कुरा चाहिँ।
अरू फिल्महरूबाट चाहिँ कतिको अफर आइरहेछ? किनभने यस्तो बनाउनु भएको छ तपाईँले होइन, दर्शक रुवाइदिने फिल्म तपाईँकै कारणले हिट भयो भन्ने खालका प्रतिक्रियाहरू पनि देखिराख्नु भयो होला। अरू प्रोजेक्टहरूबाट कतिको अफर आइरहेछ?
अफर आइरहेछन्, तर अब समय चाहिँ अलिकति मेरो अब अहिले व्यस्तता अलिक बढिरहेको फिल भएको छ यति बेला। अनि आए जति सबै काम मैले एकैचोटि गर्छु चाहिँ भनेको छुइनँ, कसैको लागि समय राखिरहेको छु, कसैलाई कति समय म्याद अनुसार यति यतिमा चाहिँ गरौँ भनेर सकभर चाहिँ सबै गरौँ आएको जति भन्ने भइरहेछ। त्यस्तो धेरै पनि छैन, तर म अब नयाँ भएकोले गर्दा समय लगाउँछु कतिपय काम गर्नलाई होइन। अनि त्यो कुराको लागि चाहिँ समय मजाले मिलाउन खोजिरहेको छु अहिले।
जस्तो यसमा लेखिएको गीत तपाईँले नै लेख्नु भयो होइन, कति टाइम लाग्यो एउटा यो गीत बन्नको लागि?
हजुर, त्यो चाहिँ ठ्याक्कै यति भन्ने नै छैन, लगभग सबै गीत सक्दा ओर्दा मैले 7-8 वटा गीत बनाएको थिएँ, एक दुईवटा आएनन् पनि, अब त्यो पार्ट 2 मा आउँछन् होला। अनि 15-20 दिनमा बनाएँ होला 7-8 वटा गीत चाहिँ, त्यस्तो धेरै त्यहाँ।
15-20 दिनमा तपाईँले लेखेर सङ्गीत गरेर कम्प्लिट गर्नु।
हजुर,
जस्तो यसमा एउटा शब्द काँधेकुरी होइन, निकै भाइरल पनि भयो होइन, यस्ता यस्ता शब्दहरू चाहिँ कसरी पुऱ्याउनु?
यो काँधे कुरी भन्ने शब्द चाहिँ डाइरेक्टर सरले नै मलाई दिनुभएको थियो, यो शब्द चाहिँ कतै प्रयोग गरौँ है भनेर। मलाई पनि त्योभन्दा अगाडि अर्थ थाहा थिएन, तर प्रयोगमा ल्याउन सकिन्छ कि भन्ने धारणा उहाँको थियो, गीतमा सुहाउला नसुहाउला भन्ने। अनि मैले सुहाउने बनाउन खोजेँ र सुहाइदियो, मान्छेले पनि त्यो स्वीकार दिनुभयो। त्यस्तो त्यसको चाहिँ कथा।
ओके, एउटा गीत सुनौँ न त, यही गीत।
हुन्छ। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
यो गीत बनाउँदाखेरि चाहिँ तपाईँ रुनु भयो कि भएन?
बनाउँदाखेरि इमोसनल चाहिँ भइयो, कतिपय कुराहरू आफ्नै विगतलाई सम्झेर पनि लेखियो, अनि त्यो कुराले गर्दा मुटुमा चाहिँ हानिरहेको हुन्थ्यो।
कतिको सुन्नुहुन्छ आफै पनि यो गीत?
सबैभन्दा धेरै सुन्ने त मै हो जस्तो लाग्छ आजसम्म पनि मेरो गीत। कतिजनाले त म दिनमा यतिचोटि सुन्छु भन्नुहुन्छ, अब मभन्दा धेरै सुन्ने अरू पनि हुनुहुन्छ होला सायद होइन, धेरैले मन पराइदिनु भएको छ। तर म पनि धेरै सुनिरहन्छु आफ्नो गीत। म यो मात्रै होइन, योभन्दा अगाडि पनि मैले गरेको कामहरू म आफूलाई अलिक बढी मोटिभेट गरिराख्नलाई भए पनि आफ्नो कामहरू सुनिरहन्छु। अनि यो त अझ अब धेरै सुन्नुपर्ने भएको छ आजकल।
ओके, यो फिल्ममा तपाईँ सँगसँगै तपाईँको टिमहरू पनि ठुलो हुनुहुन्छ होइन? यो फिल्मलाई एकदमै माथिसम्म पुर्याउन अरू गायक गायिकाहरूको पनि हात छ। त्यसरी तपाईँको टिममा आज हामी अर्को एकजना गायकलाई पनि हामी परिचय गराउँछौँ होइन, किनभने पहिलोचोटि उहाँ फेस गर्दै हुनुहुन्छ होला सम्भवतः होइन, देखिँदै हुनुहुन्छ। आज हामीसँग टिकाराम श्रेष्ठ पनि हुनुहुन्छ गायक, उहाँलाई पनि हामी स्वागत गरौँ न है।
टिकाराम चाहिँ हामी रुममेट हो, अनि वर्षौँदेखि सँगै बसिरहेछौँ। अनि अब यहाँ एकाडेमीमा पनि हामी यति बेला सँगै नै आबद्ध छौँ। योभन्दा अगाडि पनि उसको एउटा मतलब फर्स्ट मुभी त हाम्रो सारङ्गीमै भयो, तर सारङ्गी सँगसँगै सारङ्गीमा भन्दा अगाडि उसको गीत फिरफिरे फिरिरीमा पनि मैले टिकारामलाई गीत गाउनको लागि त्यहाँ उ गरेको थिएँ। अनि यसमा पनि आफूले सम्भवतः आफूसँगैको साथीहरूसँग पनि मिलेर काम गरिराख्ने चाहना हुन्छ, आफूलाई पनि गरिराखिन्छ। अनि इन्टरभ्यूतिर पनि हामीले धेरैचोटि मिलाउन खोज्यौँ, उसको कार्यव्यस्तताले गर्दा अलिकति टाइम पाइराखेको थिएन। आज चाहिँ संजोगले ठ्याक्कै हामी एकाडेमीमा भेट भएको भएर यहाँनिर उसको क्लास सुरु हुने बेला भइसक्यो, त्यो पनि भन्दा भन्दै यहाँ थोरै समय चाहिँ बोल्न लगाऊँ भन्ने
ओके, उहाँलाई पनि जोइन गराउँ न होइन तपाईँ सँगसँगै।
भर्खर यहाँनिर आइपुग्नु भएको छ। आज चाहिँ समय मिलेर
हेलो हेलो, नमस्ते नमस्ते,
ल, तपाईँलाई स्वागत छ।
Welcome.
के छ, कस्तो हुँदैछ, कस्तो महसुस भइरहेछ?
मलाई त अति खुसी लागेको छ, यस्तो अब हिट भएको मुभीमा एउटा गाउन पाएको छु, ज्यादै खुसी लागेको छ।
अघि भनिहाल्नुभयो होइन, प्रशान्तले भनिहाल्नुभयो साथी हामी रुममेट भनेर भन्नुभयो होइन। तपाईँहरूको सहकार्य एकदम गजबको देखिन्छ। उहाँसँग काम गर्दा चाहिँ कस्तो?
उहाँसँग काम गर्दा मलाई एकदमै खुसी लागेको छ। एकदम धेरै सजिलो मान्छे हुनुहुन्छ उहाँ। अनि केही हदमा हामी सेयर पनि गर्छौँ, यसरी यसरी गर्ने, रुममा बसेर रियाज गरेको बेला यस्तो यसरी गर्ने प्र्याक्टिस भनेर उहाँबाट पनि धेरै कुरा मैले सिकेको छु। खुसी लागेको छ, राम्रो मान्छेसँग बसेर काम गर्न पाइएको छ, त्यही खुसी।
जस्तो कतिपय चाहिँ आफ्नै साथी साथीमा पनि डा हुन्छ अरे कि, यस्तो राम्रो सृजना गऱ्यो भने उसलाई भन्दा त बरु अरूलाई नै दिउँ न, उसलाई किन माथि उठाउँ भन्ने खालका हुन्छन् भन्छन् मनसाय होइन। तपाईँले चाहिँ अब आफैसँगै बस्ने रुममेट, त्यसमा पनि यति राम्रो सङ्गीतबद्ध तरिकाले चाहिँ उहाँलाई दिनुपर्छ भन्ने चाहिँ कहाँबाट आयो?
बरु डाहा भन्दा पनि यहाँनिर त ऊ आफैले पनि भन्छ होला, मैले त दिनरात गाली गरेर अझै गा कि गा त्यहाँ गाइरहेको यो गीत चाहिँ दामी गाउनुपर्छ भन्दै हामी त त्यस्तो खालको चाहिँ मान्छे हो, एकअर्कालाई पुस गर्ने हो क्या त्यसमा चाहिँ। अनि हामी अरू पनि धेरैजना छौँ, सबैजनासँग इन्ट्रोडक्सन गराउँला। अनि हामी एकअर्कालाई एकदम सपोर्टिभ, हाम्रो चाहिँ टिम त्यो एउटा युनिटी चाहिँ हाम्रो राम्रो छ। अनि म आज यहाँनिर छु भने म पछाडि चाहिँ मेरा यो भार थामिदिने सबै साथीहरू नै हुन् यहाँको। अनि आफू अगाडि जाँदाखेरि या जाने बाटो छ भने चाहिँ सँगैका साथीहरूलाई पनि सँगसँगै चाहिँ लिएर हिँड्न सके झन् मजा भन्ने खालको फिल हुन्छ नि त। अनि
कति वर्षदेखि सँगै हो?
हामी लगभग 2-2.5 वर्ष भयो होला सायद।
जस्तो यो फिल्मको गीत सम्भवतः तपाईँहरू सँगै बसेर सिर्जना गर्नुभयो है?
सँगै सँगै उसले जति पनि कम्पोज गरे लेखेको हामीसँग नि सेयर कस्तो छ यो भनेर उहाँले बुझिराख्नुहुन्थ्यो। यो चाहिँ ठिक छ, यो अझै यसो गर्दा बेटर हुन्छ होला भनेर हामी सल्लाह चाहिँ भइरहेको, सबै पहिल्यैदेखि थाहा छ।
जस्तो उहाँको सफलता यो अहिले क्षणिक यो एकैछिनको सफलता पनि होइन, उहाँले धेरै रियालिटी सोहरूमा पनि उहाँ जानुभयो, भोइस अफ नेपालमा पनि जानुभयो, उहाँ गएर पनि राम्रो इमेज बनाउनु भयो होइन। बल्ल अलिक ढिला सफलता पाउनुभयो जस्तो लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन। अब समय समय नआउन्जेल प्रतीक्षा त गर्नै पर्यो।
उनीहरू हुने त छिटो हो, म
मिहिनेत गर्नुभएको थियो, त्यो फल पाउनु भएको छ, त्यही खुसी कुरा हो।
त्यो ढिलो मानेर पनि हुँदैन, किनकि सँगैका साथीहरूभन्दा त अझ सँगै बसेर हेर्ने हो भने त बरु म अगाडि पुगिरहेको छु, मभन्दा अझै सिनियर छन् केटाहरू त सबै होइन। अहिले हामी बसेर इन्टरभ्यूमा फर्मल हुनलाई अब उहाँ तपाईँ भन्दै बोलिँदैन, हामी त त मम चल्छ अरू बेला होइन। अब त त मम भन्दै सँगै बसिरहेको साथीहरू एकभन्दा अर्को अगाडि जाँदै होइन, त्यो त मार्केटमा त प्रतिस्पर्धा हुन्छ, तर आफू गए आफै राम्रो, साथी गए साथी राम्रो भन्ने भावना हुन्छ क्या। जहिले साथीभाइमा राम्रो मित्रता छ भने चाहिँ अनि मलाई चाहिँ कहिलेकाहीँ म त्यो सोध्छु, म अगाडि अलिकति केही मान्छेको अगाडि नोटिस हुन पाएँ, अलिकतिले सुनिदिनु भयो, धेर थोर माया गरिदिनु भयो, मभन्दा अझै धेरै सिकेकाहरू, अझै धेरै एक्सपिरियन्स भएकाहरू साथीहरू आफूभन्दा अझै पछाडि नै हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यो देख्दाखेरि त अझै म आफूले पनि मोटिभेट गरिरहेको हुन्छु क्या। जस्तै इन्डस्ट्रीमा त अलिकति केही अगाडि म आइपुगेँ भने केही कुराहरू आफूले पनि जान्न, एक्सपिरियन्स बटुल्न पाउँछु बाहिरको, अनि सेयर गरिरहेको हुन्छ। उनीहरूले जानेको कुरा उनीहरूले हामीलाई सुनाउने, हामीले जानेको एकअर्कालाई सुनाउने, कसरी के गर्न सकिन्छ भन्ने कुरामा कोलाबोरेसनदेखि लिएर हरेक कुरामा हाम्रो चाहिँ त्यो माहौल इन्भाइरोमेन्टै त्यही हुन्छ जहिले।
ओके, अब हामीले पूर्ण बहादुरको सारङ्गीका दुई गायक हुनुहुन्छ होइन, यहाँ हुनुहुन्छ भनिसकेका छौँ। तपाईँको पनि एउटा थोरै सुन्न पाएदेखि राम्रो हुन्थ्यो, दर्शकलाई पनि यो गीतको चाहिँ हुनुहुँदो रहेछ है भन्ने हुन्छ नि त होइन,
दर्शकलाई थाहा नभएको कुरा चाहिँ मेन चाहिँ मैले इन्ट्रोडक्सन आजसम्म भएको थिएन उसको। पूर्णबहादुरको सारङ्गीमा अन्तिममा रुवाउनुमा एउटा हात चाहिँ उहाँको पनि छ।
उहाँको पनि छ।
लास्टको गीत गाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। शब्द सङ्गीत मेरै भए पनि मैले त्यो गीतमा चाहिँ आफैले मैले त्यसमा एप्रोच गरेको, तिमी गाऊ है यो भनेर, नत्र मैले अरू सबै गाइरहेको बेला मै गाउन सक्थेँ होइन। त्यो चाहिँ मलाई, म चाहिँ त्यसरी अब मैले के पनि एउटा त्यहाँनिर फाइदा थियो भने मलाई त्यो कुरा सोच्नको लागि भने विजय बरालको आवाज मैले दिइरहेको छु भने प्रकाश सपुत विजय बरालको छोरा उहाँको क्यारेक्टरको लागि पनि म आवाज दिन्न, म साथीलाई लगाउँछु भनेर।
फेरि बाउ छोराकै एउटै हुन्छ।
छोराको एउटै आवाज हुन्छ भने त्यो पनि मेरो लागि ठ्याक्क, किनकि आफूले पनि अवसर पाइयो भने साथीहरूलाई अवसर दिलाउने हो होइन। अनि त्यो बेलामा चाहिँ ठ्याक्क सम्झेर उसलाई गीत बनाएर हामी सँगै बसेर कम्पोज गरेर, कम्पोज त त्यही मेलोडीमै छ, लिरिक्सहरू पनि त्यसलाई बनाएर अनि त्यस पछाडि गर्न लागेको थिएँ। मेन जे होस् सारङ्गीमा रुवाउने एकजना मान्छेको आवाजबाट आज फेरि एकचोटि यहाँ सुनौँ अब।
ओके, सुनौँ न।
अलि घाँटी चाहिँ अलिक ठिक छैन, बिग्रेमा क्षमा प्रार्थी छु। थोरै दुई लाइन सुनाउँछु नि त है। मलाई जिताएर तिमी आफै हारिगयौ, यति ठुलो संसारमा एक्लै छाडिगयौ। डर लाग्छ बाबा मलाई तिमी छैनौ साथमा, उता लाग्न पाए हुन्थ्यो फेरि तिम्रो काखमा, लुक्न मन छ तिम्रो न्यानो त्यो अङ्गालो भरि, याद आइरहन्छ बाबा लैजाऊ न फेरि, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
यो आवाज सुन्दै पुरा होइन भित्रदेखि जिरिङ जिरिङ भयो होइन।
हजुर,
यो जुन एउटा छ नि बाबाको फिल हुन्छ नि, गीत गाउँदा चाहिँ कतिको आउँदो रहेछ कि?
त्यो यसको स्क्रिप्ट मैले पनि पढेरै गएको थिएँ। त्यतिखेर फिल मैले धेरै गरेको थिएँ, धेरै आएको थियो, फिल आएको थियो मलाई गाउँदाखेरि। त्यो मोमेन्ट सबै सम्झेर गएको थिएँ, डुबेको थिएँ त्यस त्यतिखेर म।
अहिले पनि तपाईँ लगभग भावुक बनेको हो कि जस्तो देख्छु कि म।
भावुक मलाई धेरै यो गीतले छुन्छ पनि, प्लस अहिले चाहिँ अलिकति गाउनु पनि अलिक मलाई असहजै भएको थियो, अलिकति रुगामार्कीले गर्दा पनि।
अनि यो भावुक हुनुको अर्को कारण पनि छ, कस्तो भने यो गाना रेकर्ड गराउनुभन्दा अगाडिदेखि नै जस्तै मैले त अरू अरू पनि गाना गरिरहेको थिएँ, अलिकति एक्सपिरियन्स आफूलाई भइसकेको थियो। अनि ऊ चाहिँ अब नयाँ नयाँ, अनि गाउन राम्रो सके पनि एक्सपिरियन्स नयाँ अलिकति फरक पर्ने रहेछ। अनि मैले भन्थेँ इमोसन चाहिँ सबैभन्दा मेन कुरा भएर मैले उसलाई गाउन त के सिकाउनुपर्छ, हामीभन्दा खतरा गाउने साथीहरू छन् सबै मभन्दा, तर इमोसनको लागि मैले यति धेरै फोकस उसलाई चाहिँ त्यो फिल गराएको थिएँ, जति बेलुका तिमी गाउँदा गाउँदै रोऊ त्यो सम्झेर गाऊ भन्थेँ। एक महिना चाहिँ निरन्तर हाम्रो प्र्याक्टिसै भयो। बेलुका हामी जहिले भात खाएर यसो बस्ने, ज्यामिङ गर्दा यो गीतै गाउन लाउने क्या, अनि पर्फेक्ट होस् न भनेर। अनि त्यो खालको माहौलले पछि रेकर्डिङमा दियो पनि, अनि जुन चाहिँ अडियन्सले सुनेर अहिले मन पराइदिनु पनि भयो।
अनि अहिलेसम्म नि उसको त्यो ह्याङओभरले छोडेको छैन, ऊ गाउँदाखेरि त्यही फिलमा डुब्छ क्या, अहिले पनि याद गर्छु म, त्यो फिल चाहिँ उसले छोडेको छैन। यो गीत उसले आजीवन अब उसको त्यो फिल आइरहन्छ भित्र।
जस्तो यो फिल्म गर्ने बित्तिकै तपाईँको चर्चा पनि भयो होइन, तपाईँले पनि आफ्नो बुवासँगै गएर हेर्नुभयो कि भएन?
मैले बुवा आमासँग बसेर हेर्ने भनेर प्लान चाहिँ गरेँ। त्यति बेला म काठमाडौँमै थिएँ, बुवा आमा झापैमा हुनुहुन्थ्यो, मैले यतै हेरेँ, 4-5 चोटि हेरिसकेको थिएँ। तर बुवा आमाले हेर्ने दिन पनि म पुगेको थिएँ त्यहाँनिर, तर टाइमिङ मिलेन, सँगै बसेर हेर्न चाहिँ पाइएन, हेरिएन। मलाई
हेरिसकेपछि के खालको प्रतिक्रिया दिनुभयो त तपाईँलाई जुन गीतको कुरामा भयो?
मेरो गीतको कुरामा यो फिल्म हेरे पछाडि भन्दा पनि यो गीत त धेरै अगाडि मैले सुनाइसकेको थिएँ बुवा आमालाई, किनकि यो गीत कम्पोज गर्दा गर्दै मैले फिल्ममा काम गर्दैछु, यस्तो यस्तो गीत गर्दैछु भनेर सबै सुनिसक्नु भएको थियो। अनि हेरिसके पछाडि त्यस्तो नौलो कुरा भएन, सुनिरहेकै गीत थियो उहाँहरूले त। तर अब छोराले बनाएको भनेर पहिलोचोटि फिल्ममा हेर्दाखेरि चाहिँ उहाँहरू पक्कै पनि खुसी हुनुभयो होला।
यो गीत आइसकेपछि तपाईँको मार्केटमा गइसकेपछि होइन, अरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु?
अरूबाट चाहिँ कसैलाई पनि मेरो एक्सपेक्टेसन चाहिँ कसैलाई थिएन रहेछ कि म कम्पोज पनि गर्छु, लिरिक्स लेख्छु भनेर, किनकि धेरैलाई थाहा थिएन, म गाउने मात्रै, रियालिटी सोमा पनि आएर गाएँ गएँ। तर धेरैलाई चाहिँ यो अननोन हुनुहुन्थ्यो, म लिरिक्स कम्पोज गर्छु भनेर। त्यो कुरा चाहिँ धेरैजना सरप्राइज हुनुभएको थियो। यो रियाक्सन चाहिँ यस्तो खालको बढी मैले पाएको छु, मैले गर्दो पनि रहेछु भनेर, ए हो र तपाईँले यस्तो गर्नुभयो भन्ने खालको।
जस्तो यो गीत अलिकति टिपिकल खालको छ होइन, दर्शकले अब यस्तै खालका टिपिकल गीतहरूलाई रुचाउन थालेका हुन् भन्ने चाहिँ महसुस भयो कि भएन?
त्यो त अलि अगाडिदेखि नै यस्तो खालको गीतहरू अलिक बढी चलेको सुनिन्थ्यो, तर कुनै अलिकति लोक फ्लेभरमा डान्सिङ प्याटर्नका हुन्थे, कुनै अलिकति फास्ट बिट हुन्थे, तर यसरी स्लो बिटका गीतहरू पनि चल्छन् भन्ने चाहिँ हामीले पनि सोचेको थिएनौँ। यो चलाउनको लागि हाम्रो उद्देश्य त्यस्तो थिएन पनि साँच्चै भन्नुपर्दा। मैले पनि यो चलोस् यो भन्ने हिसाबले भन्दा पनि राम्रो होस्, चल्नु नचल्नु त भाग्यको कुरो हो भन्दै बनाएको, तर चलिदियो। अब चल्ने रहेछन् अहिले त, अब यस्तै गीतहरू अलिअलि पनि निस्किन थाले, राम्रो चल्छन् अबको दिनमा जस्तो लाग्छ।
अब यस्तै खालका फ्लेभर भएकाहरू गीत आउँछन् कि तपाईँका, कि अरू कस्तो कस्तो खालको बनाउने सोचमा हुन्छ?
मेरो सबैजना सरप्राइज भइराख्ने खालको गीतहरू आउँदैछन् मेरा। यो एउटा प्याटर्नको पनि आउँछन्, यस्तो गीतहरू पनि अरू पनि छन्, आउँछन्, यस्तो काम पनि आइरहेछ यस्तो खालको। यो बाहेक प्रायः चाहिँ लोकमै छ, तर लोकमै चाहिँ मैले गरेको भन्दा विश्वास नलाग्ने कामहरू नि मैले गर्न आँट गरिरहेको छु, त्यसको म कोसिसमा छु। सकेसम्म सबै फ्लेभरको सबै प्याटर्नको कभर गर्न खोजिरहेको छु मैले गर्न चाहिँ, हेरौँ कति सकिन्छ।
तपाईँ चाहिँ यो गीत सङ्गीतमा लागेको चाहिँ कति भयो?
म लागेको लगभग 5-6 वर्ष जति भयो होला, 5-6 वर्ष।
5-6 वर्षको दौरानमै हिट गीत बन्यो होइन?
जे होस् मन पराइदिनु भयो, खुसी लागेको छ दर्शकहरूले। अनि के भन्नु, सबै श्रेय चाहिँ हाम्रो प्रशान्त सियारकोटलाई जान्छ, उहाँले गर्दै
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै फेरि एउटा गीत छौँ अनि बिदा हुँदा
ल अब जाँदा जाँदै अर्को पनि हाम्रो एउटा चलचित्र आउँदैछ फिरफिरे फिरिरी, माघ 7 गते होला सायद, डेट रङ भयो भने मलाई माफ गरिदिनु होला, तर मैले गेस गरे अनुसार अस्ति सरेको थियो, बिचमा रिलिज हुने कुरा थियो, अनि माघमातिर सरे होला। अनि त्यसमा पनि हामी दुईजना, हाम्रो अर्को पनि रुममेट हुनुहुन्छ त्यसमा चाहिँ गाउने, तर अहिले चाहिँ हामी यहाँ दुईजना छौँ र त्यही गीत जाओस् न त, उहाँले त्यहाँ पनि गाउनु भएको छ फिरफिरे फिरिरीको टाइटल सङमा, सुन्न सक्नुहुन्छ तिम्रै पार्ट।
एकदम दुवैजना एकैचोटि गाउँ।
Thank you.
यो चाहिँ रिलिज हुन बाँकी होला।
यो आइसकेको छ, युट्युबमा आइसकेको छ, फिरफिरे फिरिरी मुभीको टाइटल सङ हो यो। अनि यसमा पनि शब्द सङ्गीत मैले गरेको थिएँ, गाएको चाहिँ हामी दुईजना प्लस अर्को पनि एकजना भरत अधिकारी हाम्रै रुममेट हुनुहुन्छ, तिनजनाले गाएको छौँ। अनि रोसा फुयेल बहिनीले पनि साथ दिनुभएको छ, अनि सबैजनाले सुनिदिनु होला, यो पनि माया गरिदिनु होला।
तपाईँको आगामी दिनमा पनि यस्तै सुपर हिट सुपर हिट सिर्जनाहरू सुन्न पाऊँ होइन, दर्शकले यत्तिकै माया गरिराख्नुहोस्। दुवैजनालाई धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you, धेरै धेरै धन्यवाद।